नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन।
सिलगढी स्थित सुकुना क्षेत्रमा एउटा कार र मोटरसाइकल एक आपसमा ठोकिँदा प्रशान्त विश्वकर्मा र अमन राई नामक दुई व्यक्तिको मृत्यु भएको छ। खरसाङको गौरीशङ्कर निवासी शहीद विधान राईको आज सैनिक सम्मानको साथमा अन्तिम संस्कार सम्पन्न गरियो। बङ्गाल विभाजनको विषयलाई लिएर सिलगढीमा आज बङ्गला पक्ष नामक संगठनद्वारा विरोध र्याली सम्पन्न गरिएको छ। सिक्किममा आरिथाङ समष्टिको क्षेत्र स्तरीय कार्यकारिणी समितिको एउटा समन्वय सभा एसडिएफ पार्टीको मुख्यालयमा सम्पन्न गरियो। एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष ओटी भुटियाको अध्यक्षतामा सम्पन्न उक्त सभामा पार्टीको रणनीतिबारे चर्चा परिचर्चा गरिएको छ। मणिपुरको नोनी जिल्लामा पहिरोको चपेटमा परेर शहीद बनेका चुङथुङ चियाबारी 86 विभाग लालमान धुरा निवासी 33 वर्षीय दिवाङ्कर थापाको आज पञ्चतत्वमा विलीन भएका छन्। आज खरसाङ बजारमा सभासद श्याम शेर्पाको पहलमा खरसाङ नगरपालिकाको वार्ड नम्बर 6 अनि 7 का युवाहरूले खरसाङको डाउहिल रोडको एसटियु कोठीदेखि राजराजेश्वरी भवन माथिसम्म सम्पूर्ण रूपले पुरिएको नाला खोल्ने र सफा गर्ने काम सम्पन्न गरेका छन्। भाजपा सिक्किमको राष्ट्रिय कार्यकारिणी बैठक तेलङ्गानाको हैदराबादमा सम्पन्न भएको छ। आज कालेबुङमा 14औं बौद्ध धर्मगुरु दलाई लामाको 87औं जन्म जयन्तीको अवसरमा माउन्टेन बाइक ब्लक अनि रन र्याली आयोजना गरियो। जोरबङ्गलो सुकीपोखरी पोखरीबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ शङ्करमान गाउँमा जन्मिएका हाल मिरिक बस्दै आएका 11 गोर्खा रेजिमेन्ट 107 टिए का जवान शहीद लाडोप तामाङको आज पूर्व राजकीय सम्मानको साथमा बौद्ध परम्परा अनुसार अन्तिम संस्कार सम्पन्न गरियो। मणिपुरको नोनीमा भएको प्राकृतिक हादसामा ज्यान गुमाएका शहीदहरूको स्मरणमा बिजनबारी भेगको विभिन्न स्थानहरूमा श्रद्धाञ्जली सभा सम्पन्न गरिएको छ। ब्लोमिङ सिक्किम नामक एउटा विद्यार्थीको सङ्घले आज गेजिङ जिल्लाको डिग्री कलेजमा ब्लोमिङ सिक्किमको एडहक कमिटी गठनसँगै बिरुवा रोपन कार्य सम्पन्न गरेको छ। आज टिएन रोडको जागृति समाज भवनमा घुम जोरबङ्गलो पिपल्स फोरमको एक आकस्मिक सभा सम्पन्न गरियो। सभामा भर्खरै सम्पन्न जीटीए चुनावमा घुम जोरबङ्गलो समष्टिबाट विजयी बनेका नवनिर्वाचित सभासद प्रभुस्कर ब्लोरलाई सम्बोधना जनाउन निर्णय साथै 45वटा समष्टिमा विजयी बनेका सभासदहरूलाई शुभकामना व्यक्त गरियो। मणिपुरको नोनीमा भएको भीषण पहिरोमा शहीद बनेका सिरुबारी निवासी भूपेन राईको पार्थिव शरीरलाई आज सैनिक सम्मानको साथमा विदाई गरिएको छ। आज मङ्पुर नालीडाँडा बस स्ट्यान्ड नजिकै भूपाल थापाको बाहुलीबाट यालुङ डायग्नोस्टिक केन्द्रको उद्घाटन गरियो। हस्त आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं।
हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.